नमस्ते, म रण काफ्ले, पूर्वोत्तर भारत असम प्रान्तको हाम्रो चाहिँ कार्बी आङलङ अटोनोमस काउन्सिल भन्ने एउटा पहाडी क्षेत्र सिक्स सेड्युल एरिया छ, जसमा कि दुईवटा डिस्ट्रिक्ट छन्, एउटा कार्बी आङलङ जिल्ला अनि एउटा पश्चिम कार्बी आङलङ जिल्ला। म चाहिँ पश्चिम कार्बी आङलङ जिल्ला अन्तर्गत मुगासङ भन्ने गाउँ र मेरो चाहिँ पोस्ट अफिस तुमप्रेङ हो र यो हाम्रो थाना चाहिँ अब बैठालाङ्सो थाना पर्छ र यो चाहिँ ठिक भन्न खोज्दाखेरि आसामको मध्यस्तरमै रहन्छ। नगाउँ डिस्ट्रिक्ट छिमेकी होजाई डिस्ट्रिक्ट, अहिले वर्तमान भएको होजाई डिस्ट्रिक्ट र त्यसरी नै मरिगाउँ डिस्ट्रिक्ट पनि केही मात्रामा छिमेकी हिसाबले गनिन्छ र हाम्रो छेउमा चाहिँ डिमा हासाउ डिस्ट्रिक्ट पनि छ। डिमा हासाउ र कार्बी आङलङ चाहिँ सिक्स सेड्युल एरियाभित्रको हिल्स एरिया छ, जो कि आसामको सबैभन्दा बृहत पहाडी क्षेत्र नै हो।
ए भन्दाखेरि अब तपाईँले सिक्स सिड्युलको कुरा गर्नुभयो। अब हामी यो दार्जिलिङ क्षेत्र पनि पहाडी एरिया पनि सिक्स सिड्युलको एउटा मागमा सङ्घर्षरत छ है।
हजुर।
अलिकति तपाईँले जानकारी भएअनुसार कार्बी आङलामा सिक्स सिड्युलहरूको कस्तो प्रकारको सङ्घर्षहरू भएको थियो होइन, त्यसमा त्यो प्राप्ति गर्नुको लागि के के बलिदानहरू दिनु परेको थियो कि थिएन?
हजुर,
हाम्रो त आज शहीद दिवस हो है, अब छुट्टै राज्यको लागि शहीद भएकाहरू थिए।
हजुर,
अलिकति तपाईँले सम्झिनु पर्दा त्यो छोटकरीमा अलिकति संक्षिप्तमा बताउनु सक्नुहुन्छ भने थाहा भएअनुसार अलिकति बताउनु।
अवश्य अवश्य पनि सकिन्छ, किनभने अब हामी जन्म लग्नबाटै त्यस क्षेत्रमा हाम्रो जुन भूमि, अब हामी यस कुरालाई एकदमै हृदयबाटै अब हामी हरेक पीडा भोगेर आएको परिस्थितिहरू छ। हामी कार्बी आङलङको जो माग हो, सेपरेट स्टेटको एउटा जुन माग हो, जस्तै कि गोर्खाल्यान्डको माग हो, त्यो एउटा कालान्तरको समयदेखिबाटै अब चलिआएको एउटा प्रक्रिया। सिक्स सेड्युल भए तापनि त्यहाँभित्रमा भएका जुन भाषा, साहित्य, संस्कृति र जातीय अस्तित्व चिनारीको कुरालाई लिएर जुन एउटा इन्सेक्युरिटी फिलिङ्स भइरहेको छ, जाति जातिको बिचमा एउटा सेल्फ रुलको जुन एउटा भावनाहरू छ, त्यस क्षेत्रले गर्दाखेरि स्टेटको चाहिँ एकदम प्रोभिजन जरुरी नै हो र स्टेट एकदम चाहिन्छ नै भन्ने खालका विभिन्न सडक आन्दोलनदेखिबाट लिएर पार्लियामेन्ट्री सिस्टमको जुन आन्दोलनदेखिबाट लिएर परवर्ती समयमा गान आन्दोलनसम्म पनि तपाईँहरूले बुझ्नुभयो, सुन्नुभयो। एउटा इन्सर्जेन्सी एउटा मुभमेन्टहरू पनि भयो। यो हेम्प्रेक काङथिम भन्छ, जो कार्बी भाषामा भन्दाखेरि जो हेम्प्रेक मुभमेन्ट भन्छ, जो हेम्प्रेक भन्नाले मैले त्यस विषयमा एउटा उपन्यास पनि लेखेको छु, जो उपन्यासको नाम हेम्प्रेकै हो, आसामिस भाषाबाट लेखिएको। तर अहिले वर्तमान फिलहाल लखनऊबाट बिएफसी पब्लिकेसनले त्यसलाई हिन्दीमा अनुवाद पनि भएको छ। गुगल्समा तपाईँले सर्च गर्नुभयो भने पाउनुहुन्छ सारा कुराहरू। त्यसमा केही केही मात्रामा त्यहाँको एउटा चित्रपट, एउटा त्यहाँको वर्णना गरिएको छ उपन्यासमा, मैले त्यो हेम्प्रेकमा लेखेको छु। तर अब यो कस्तो खालको समयहरू चाहिँ एकदम धेरै नै लामो समयहरू बितेर गए, तर हरेक आन्दोलनहरूले सफल रूप लिन सकेको छैन। तर एउटै मात्रै के भएको छ भने विभिन्न अब छात्र आन्दोलनदेखिबाट लिएर अब यो जो एक्सट्रिमिजहरूको जो एउटा बन्दुकको आन्दोलन, ती सबैहरू पछि परवर्ती समयमा विभिन्न सरकारहरू आए गए। वर्तमानको सरकारको स्थितिमा चाहिँ अब शान्ति एउटा परिवेश घुरेर आएको छ र त्यही शान्ति परिवेशभित्रमा पनि त्यहाँनिर एउटा नेगोसिएसन भइसकेको छ शान्ति वार्ताको माध्यमबाट। त्यसमा विभिन्न फन्डहरू रिलिज भएका छन्। डेभलपमेन्टको क्षेत्रमा एकदम राम्रो किसिमले अहिले अगाडि बढेको छ। अब अहिले वर्तमान डाक्टर तुलेराम रङहाङ जो अटोनोमस क्षेत्रको हाम्रो मुख्य कार्यवाही सदस्य हुनुहुन्छ, उहाँको बलियो बलियो एउटा नेतृत्व छ। उहाँको बलियो नेतृत्वमा अटोनोमस काउन्सिलमा अहिले शान्ति प्रतिष्ठा नै कायम भएको छ। त्यस शान्ति प्रतिष्ठाभित्रमा एउटा जुन हेम्प्रेक भन्ने जुन एउटा माग हो, त्यो माग जारी नै छ र त्यही प्रक्रियाको माध्यमबाट अब चाहिँ आन्दोलनभन्दा पनि वार्ताको माध्यमबाट एउटा शान्तिको सन्देशबाट एउटा इन्टेलेक्चुअल माइन्डसेट क्रिएट गरेर त्यस आधारले चाहिँ यो एउटा व्यवस्थाहरू अवश्य पनि हुन्छ र यसको सफल हुन्छ भन्ने खालको धारणाहरू छ। तर हामी अब गोर्खाली हिसाबले हामीले जुन पाउनुपर्ने हक अधिकारहरू त्यस क्षेत्रभित्रमा कस्तो खालको के व्यवस्थामा रहने हो, त्यो त परवर्ती समयले नै त्यसलाई निर्णय गर्ने हुन्छ भारत सरकारको। हामी अब सबैले त्यसमा त्यही विचारमै छौँ, आस्थामै छौँ। त्यस हिसाबले हेर्दाखेरि मेरो आफ्नो सूक्ष्म धारणाले यो भन्न चाहन्छु कि हामी गोर्खाली पनि अब इन्डिजिनियस भित्रमै पर्ने, अब धेरै त्यो सिक्स सेड्युल भित्रैमै पर्ने र गोर्खाल्यान्ड पनि एउटा हिल्स एउटा स्टेट हुनको लागि सम्पूर्ण तयारी, एउटा यसको ऐतिहासिक पृष्ठभूमिदेखिबाट लिएर वर्तमानको समयको जे पनि कुराहरू छ त्यसले प्रष्ट रूपमा भनिरहेको छ। मागहरू चलिरहेछ, शहीदहरू हुनुभयो। आज म पनि यही शहीदको सिलसिलामा यहाँ केही न केही एक थुप्का भए पनि यहाँको शहीदहरूलाई पुष्प अर्पण गरौँ र उहाँहरूलाई नमन गरौँ र उहाँहरूको आत्मालाई शान्ति र श्रद्धाञ्जली अर्पण गर्नु भन्ने उद्देश्यले नै म मिरिकमा आइपुगेँ। आउनको मुख्य कारण चाहिँ अब मेरो सिलगढीसम्म मात्रै थियो। त्यही पनि यो कुराहरू जानकारी पाए पछाडि मलाई मिरिक कस्तो रहेछ, कस्तो रहेछ यहाँको वातावरणहरू, यहाँका सृजनाहरू कस्ता छन्, के छ व्यवस्थाहरू, यसो कुराको पनि अलिकति जानकारी केही मात्रामा पाइन्छ भन्ने कुराले म आफ्नो एकल एउटा प्रयासमा म यत्तिकै घुम्ने सिलसिलामा आएको थिएँ। यहाँ आउँदाखेरि यो कुराहरू जान्न पाउँदा, यहाँ शहीदहरूलाई अर्पण गर्न पाउँदा, पुष्प अर्पण गरेर नमन गर्न पाउँदा आफूलाई धेरै एउटा आत्मग्लानि, एउटा आत्मगौरव अनुभव भइरहेको छ। र अवश्य पनि यो सिक्स सेड्युलको जुन माग हो, जो गोर्खाल्यान्डको जो माग हो, यो आत्मा जो शहीदहरूको जो यो काँचो खुन जुन बगेको छ, यो त्यसै खेर जान्छ जस्तो चाहिँ लाग्दैन।
तपाईँ कुरा काटेँ है। अब सिक्स सेड्युल या छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हाम्रो गोर्खाहरूले के कस्ता पहलहरू गर्नुपर्छ, के कमीहरू जस्तो लाग्छ तपाईँको व्यक्तिगत विचारमा?
मेरो आफ्नो, म त्यति धेरै त अब कुराहरू भन्न अलिक सामर्थ्य अलिक पुग्दैन, त्यही पनि अब हाम्रो यहाँको जुन एउटा अभिज्ञताले गर्दाखेरि हामी त्यस क्षेत्रबाट धेरै पुरानो समयबाट सिक्स सेड्युलमा भएको व्यवस्थाहरूको व्यवधानभित्रमा रहेको कार्बी आङलङमा भएकाले गर्दाखेरि अब यहाँ के हुन्छ भने खास गरी सिक्स सेड्युल यसको लागि प्रयोजन जस्तो लाग्छ गोर्खाको। गोर्खा भनेको एउटा फुलबारी जस्तो हो कि जातिभित्रैमा, आफैभित्रैमै। त्यसले गर्दाखेरि विभिन्न समुदायहरूको आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो खालको एउटा व्यवस्थाहरूलाई त्यसलाई अरू व्यवस्थाहरूले जोगाएर राख्छ वा बचाएर राख्छ भन्ने खालको अलिकति धारणा लिनमा अलिकति सङ्कट जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सिक्स सेड्युल एकदमै जरुरी र सिक्स सेड्युलको प्रोभिजनभित्रमा स्टेट निर्माण भयो भने हामीहरूको भाषा, साहित्य, संस्कृति बचाउनमा कुनै अप्ठ्यारो पर्दैन र हामी सम्पूर्ण तरिकाले हरेक वर्ण, हरेक थर, हरेक गोत्रहरू पनि त्यहाँ रमाएको हुन्छ। त्यहाँ व्यवस्थित तरिकाले तिनीहरूको कुनै चिजहरू मर्न पाउँदैन र यो चाहिँ एकदमै ठिक हो जस्तो मलाई लाग्छ। किनभने हामीले कार्बी आङलङ अटोनोमस काउन्सिलमा ब्रिटिसको टाइमदेखिबाटै यो व्यवस्थाहरूको सोच त्यहाँ भएको थियो। त्यहाँको विशेष गरी कार्बी जनगोष्ठी जो एउटा ट्राइब्स हो, अहिले तपाईँ आउनुभयो भने तपाईँहरू एउटा टोली आउनु होला कार्बी आङलङमा, हामी त्यसको हामी गर्छौँ, तपाईँहरूलाई देखाउँछौँ। त्यहाँ कार्बीहरूको कस्टमरी ल सिस्टम छ, जस्तै कि त्यहाँ राजा परम्परा अहिले पनि छ, रङ्घाङ रङबङ भन्छन्। त्यहाँ रङ्घाङ रङबङमा राजाहरूको, मन्त्रीहरूको पौराणिक जुन एउटा व्यवस्था, शासन व्यवस्थाहरूको त्यो अहिले पनि छ। इतिहास आफ्नै खालको छ, त्यो इतिहासको संरक्षणको व्यवस्थाहरू त्यो छ। अब त्यसलाई के छ भने त्यहाँ स्पेसल प्रोटेक्टेड भएकाले गर्दाखेरि त्यहाँका जुन सिटहरू भए होइन, त्यहाँका राजनीतिक व्यवस्थाहरूको भित्रमा जुन प्राविधानहरू छ त्यसमा सुरक्षित छन्। त्यो सुरक्षित भएकाले गर्दाखेरि अवश्य पनि त्यहाँ माटोदेखिबाट, भूमिदेखिबाट लिएर हरेक कुराहरूमा त्यहाँ अर्कोबाट त्यहाँ अतिक्रमण हुन्छ भन्ने खालको डरहरू हुँदैन। त्यसले गर्दाखेरि त्यो व्यवस्थाभित्रमा हामीलाई पनि त्यहाँ केही रहनुपर्छ र अरूको पनि त्यहाँ बाँच्नुपर्छ र त्यो स्पेसल प्रोटेक्टेड क्लास हिसाबले हामी त्यहाँ बाँच्न पाउने अधिकार हाम्रो हुनुपर्छ र कार्बीको स्पेसली त्यहाँ एउटा सिक्स सेड्युल प्रोभिजनभित्रले त्यसलाई व्यवस्था र सुरक्षित तरिकाले राख्न सक्छ भन्ने खालको यो सोचले नै भारतमा सबैभन्दा कार्बी आङलङलाई, डिमा हसाओलाई त्यो व्यवस्थाहरू राखियो।
अब आसाम त एउटा राज्य भयो है, आसामभित्र धेरै नेपाली गोर्खा, नेपाली भाषीहरू बसोबासो गर्छन् है। अब यो सिक्स सेड्युल भयो एउटा, या अब आसामको राज्यभित्र नेपाली गोर्खाली, नेपाली भाषीहरूको चाहिँ के कस्तो अवस्था छ, अलिकति बताइदिनुहोस्।
हामी भन्नाले अब यो कुरामा चाहिँ के हुन्छ भने अब गोर्खाल्यान्डको तुलनामा भन्ने हो भने हामी यहाँको भन्दा धेर छौँ।
आसाममा गोर्खालीहरू, नेपाली भाषीहरू। तर पनि हाम्रो एउटा विडम्बना के छ भनेदेखि हामी टुक्रिएर छौँ। तपाईँहरू जसरी एकमुष्टमा हुनुहुन्छ त्यसरी हामीहरू छैनौँ। जस्तै हामी अलिकति एउटा तिबा अटोनोमस काउन्सिलको क्षेत्रभित्रमा अलिकति छौँ भने हामी फेरि मिसिङहरूको अटोनोमस काउन्सिलको क्षेत्रमा अलिकति छौँ, त्यस्तै डिमा हासाओमा अलिकति छौँ, कार्बी आङलङमा अलिकति छौँ। यसरी छरिएर भएकाले गर्दाखेरि चाहिँ हामीलाई केही व्यवस्थाहरू भयो भने सेटेलाइट सिस्टमको व्यवस्थाले मात्रै हामीलाई त्यहाँ केही होला। भारत सरकारले यो बुझिदिएर गोर्खाल्यान्डैमा यो एउटा सेन्ट्रल प्लेस भएर भारतको सबै गोर्खालीको चाहिँ एउटा central point six schedule declare गरेर यो स्टेट यहाँ क्रिएट गरेर हो कि समग्रमा हामीलाई चाहिँ सेटेलाइट सिस्टममा यदि हामीलाई कनेक्ट गरिदिन सक्नु र हाम्रो व्यवस्थाहरूलाई त्यो तरिकाले राख्नु हो भने चाहिँ अवश्य पनि हामीलाई यस्तो हुन्थ्यो होला, हाम्रो भाषा साहित्य संस्कृतिको लागि त्यति डर मान्नुपर्ने खालको कुराहरू हुने थिएन होला।
भनेपछि तपाईँको भन्नुको मतलब चाहिँ यदि सरकारले छुट्टै राज्य गोर्खाको है एउटा गोर्खा लाइन निर्माण गरिदियो भने भारतभरि बस्नुहुने नेपाली छरेर बसेका गोर्खालीहरूलाई पनि सुरक्षा एउटा
छरिएर बसेको गोर्खालीहरूको अवश्य पनि उनीहरूको अब मान्छे त जति पनि बाँचिहाल्छ हो कि जे कुनै व्यवस्थाहरूले मान्छे बाँच्छ, तर मान्छे बाँचेर भएन कि मान्छे त जे पनि आफ्नो पहिचानले बाँच्न सक्छ, तर मान्छेको भाषा बाँचेन भने, मान्छेको संस्कृति बाँचेन भने, त्यो जातिको कुनै भाषा संस्कृति आफ्नो बाँचेन भने त त्यो त बाँचेको त्यो जाति त्यहीँ विलय भयो नि त, त्यो हरायो। तर त्यसलाई बचाउनको लागि चाहिँ एउटा सिस्टम चाहियो। अनि त्यो यो अहिले वर्तमानको सिस्टमले माने खास त्यति हामीलाई बुझेको चिनेको जस्तो राष्ट्रको मूल आधारमा हामी केही पहिचान हुन सके जस्तो लागेन।
भनेपछि तपाईँको व्यक्तिगत तौरमा हो या आसाममा बसोबासो गर्ने नेपाली भाषीहरूको एउटा हावा बुझ्दाखेरि, मनसाय बुझ्दाखेरि चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड चाहिँ हुनुपर्छ भन्ने तपाईँ
एकदम यो चाहिँ जरुरी छ। यो भारत सरकारले बुझिदिए हुन्थ्यो भने हामी पनि त्यसको लागि अनुरोध गर्न चाहन्छु कि यो चाहिँ शीघ्र शीघ्र यसलाई समाधानको एउटा प्रक्रियामा ल्याएर अनि हामी समग्र भारतीय गोर्खाहरूको जुन एउटा सेन्टिमेन्ट हो, यो आवेग अनुभूति हो, यसको भाषा साहित्य संस्कृति सबै थोकलाई एउटा संरक्षण र व्यवस्थाको लागि चाहिँ गोर्खाल्यान्ड एउटा केन्द्र रहेर हो कि समग्र भारतवर्षका गोर्खालीहरूलाई चाहिँ आफ्नो अस्तित्वको कुरा, आफ्नो पहिचानको कुरा, आफ्नो चिनारीको कुरामा कुनै सङ्कट नआउने खालको व्यवस्था चाहिँ भारत सरकारले गरिदिएदेखि चाहिँ हामी पनि धन्य हुन्छौँ भन्ने खालको हाम्रो धारणा।
अब व्यक्तिगतमा हो तपाईँको अलिकति परिचय फेरि पनि है, एउटा व्यक्तिगत अघि तपाईँले किताबहरूको पनि साहित्यको कुरा गर्नुभयो, अलिकति त्यो छोटकरीमा बताइदिनुहोस्, अन्तमा छौँ हामी।
म यसै चाहिँ पेसाले त म स्कुलमै पढाउने काम गर्छु, हाम्रो ठाउँमै अब माध्यमिक स्कुलमा, तर म हिन्दी पढाउँछु, हिन्दी शिक्षक हिसाबले। तर म लेखन विधामा चाहिँ अलिकति रुचि भएकाले गर्दाखेरि साहित्यमा अलिकति केही कदम चालेको छु। अहिले हालै तपाईँहरूले सुन्नु पाउनुभएको छ कि छैन त्यो थाहा भएन मलाई, तर यसै मेरो एउटा पुस्तक आएको छ रैथाने भन्ने, त्यो यही विषयमा यही कुराको पीडालाई बोकेर त्यो रैथाने आएको छ। रैथानेले यसपालि सर्वोत्कृष्ट पुस्तक पुरस्कार भेटेको छ अनेसासबाट, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जो अमेरिकामा छ, अमेरिकाको वासिङटन डिसीमा उहाँहरूको कार्यालय, त्यो उहाँबाट यो पुस्तकलाई चाहिँ गएको 2023 को सर्वोत्कृष्ट पुस्तक पुरस्कार भनेर यो उपन्यासले पाएको छ। र यो उपन्यासको पीडा कथावस्तु विषयको कुराहरू पनि यही नै छ र अवश्य पनि तपाईँहरूलाई त्यो कुराको जानकारी दिन पाउँदाखेरि खुसी लागेको छ तपाईँको माध्यमबाट।
रैथाने किताब तपाईँबाट प्रिन्ट भएको रैथाने किताबलाई यो दार्जिलिङ पहाड सिक्किममा बजारतिर कहाँ कहाँ पाउन सकिन्छ अहिले?
यो अहिले वर्तमान त अब त्यति हाम्रो अब यो बजार व्यवस्थाहरूको कमी कमजोरीहरू धेरै छ भएकाले गर्दाखेरि अहिले चाहिँ यो गोर्खा हाटमा तपाईँले पाउन सक्नुहुन्छ।
जति पनि यो अहिले सिलगढीमा।
यो अहिले सिलगढीको जो गोर्खा हाट हो त्यहाँ तपाईँले अवश्य पनि पाउनुहुन्छ।
हजुर,
मैले त्यहाँ व्यवस्थाहरू गरेको छु। अब यो पुस्तक पछि नै वर्तमान चाहिँ अस्ति भर्खरै 6 जुलाई नेपालको धरानमा मत्स्यकन्याको मुलुकमा भन्ने एउटा नियात्रा सङ्ग्रह चाहिँ विमोचन भएको छ। त्यो पनि मेरो भर्खर भर्खरै रिलिज भएको पुस्तक हो। अरू यसै चाहिँ 15-16वटा पुस्तकहरू म लेखेको छु। अनि कार्बी आङलङको पृष्ठभूमिमा जो पीडा, दार्जिलिङको पृष्ठभूमिमा के आयो त्यति हामीलाई अब पर भएकाले पनि थाहा भएन। र हाम्रो जो कार्बी मुभमेन्टको जुन एउटा पीडा हो, एउटा आञ्चलिक उपन्यास हिसाबले मैले हेम्प्रेक भन्ने त्यो लेखेको छु।
त्यो पनि तपाईँले गुगल्समा पाउनुहुन्छ, हेम्ब्रेक हिन्दीमा ट्रान्सलेट छ।
जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ है, यो जुन अहिले रैथाने किताब अन्य तपाईँ कृत भएको जुन किताबहरू छ तपाईँले प्रकाशित गर्नुभएको, यो किताबहरू कसैले अब मगाउनु चाह्यो भने कसरी मगाउने? तपाईँ त आसाम निवासी हुनुहुँदो रहेछ, अनलाइन पनि सेवा छ कि?
त्यो अनलाइनमा पनि पाउनुहुन्छ, बिएफसी पब्लिकेसन भन्ने छ, उसको गुगल्समा पायो भने नाम लेख्यो भने नि आइहाल्छ। अरू त अब रैथाने चाहिँ त्यो व्यवस्थामा आएको छैन। यो चाहिँ अब लन्डनबाट पब्लिस भएको हो, समकालीन साहित्य प्रतिष्ठान बेलायतले गरेको हो, उहाँले नै त्यो पब्लिस गर्नुभएको। अनि त्यसले गर्दाखेरि यसको चाहिँ अनलाइन व्यवस्थामा अलिक उ भएको छैन, तर यसै गोर्खा हाटमा सिलगढीमा पाउनुहुन्छ। हजुर।
हवस्, तपाईँले है एउटा तपाईँको मूल्यवान समय दिनुभयो है हाम्रो निम्ति, तपाईँलाई एकदमै धन्यवाद पनि दिन्छु। मिरिकमा हामी तपाईँलाई स्वागत पनि गर्छौँ।
धन्यवाद। हजुर।